स्वागत छ तपाईहरुलाई Q&A मा। प्रत्येक हप्ताको शनिबार चाहिँ तपाईहरुले नै कमेन्ट मार्फत जानकारी दिनुभएको कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आउने गर्दछु र भिडियोमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ प्रत्येक शनिबार तपाईहरुले युट्युब, फेसबुक, टिकटक मार्फत मलाई कमेन्ट गर्नुभएको कम्पनीको चाहिँ डिटेल टेक्निकल एनालाइसिस सक्दो प्रयासरत रहनेछु म र मैले जाने बुझे भ्याएसम्मको चाहिँ तपाईहरुलाई विकली टाइम फ्रेमबाट तपाईहरुले कमेन्ट गर्नुभएको कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आउने गर्दछु। जसमध्ये यो हप्ताको लागि चाहिँ 13वटा कम्पनी रहेको छ। फर्स्टमा रहेको छ एनआरएन, सेकेन्डमा छ तपाईँको एचडिएल, थर्ड डिएचइएल, चौथो नम्बरमा छ एमबिएल, पाँचौँमा छ एनआइएमबी, छैठौँमा एनएमबी, सातौँमा छ सिद्धार्थ ब्याङ्क एसबिएल, आठौँमा छ बन्दीपुर, नौमा छ जिबिएल, 10 नम्बरमा रहेको छ सोना, 11मा रहेको छ अपी, 12 नम्बरमा रहेको छ पिपिसिएल र 13 नम्बरमा रहेको छ सानवी। तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो, लाइक, सेयर गरिदिनु होला र टिकटकबाट हेर्दै गर्नुहुन्छ भने फलो र कमेन्ट गरिदिनु होला। लागौँ हामी भिडियोतर्फ नै। आजको पहिलो कम्पनी रहेको छ एनआरएन, जुन चाहिँ हामी विकली टाइम फ्रेमबाट नै हेर्नेछौँ इच एन्ड एभ्री कम्पनी र डिटेल जान्नको लागि चाहिँ मन्थली अथवा डेलीमा पनि हामी हेर्नेछौँ सबै कम्पनी भ्याएसम्म। एनआरएन विकली टाइम फ्रेममा हेर्नुभयो भने गएको हप्ता चाहिँ 31 रुपियाँ 60 पैसा बढेको देखिन्छ। ट्रेन्ड तपाईँको बुलिस नै छ। एनआरएनको स्ट्रक्चर बिग्रिसकेको छैन। लङ टाइमदेखि तपाईँको कन्टिन्यू हायर हाईको फर्मेसनमा जाँदै गर्दा एउटा तपाईँको भ्यालिड करेक्सन दिएर चाहिँ फर्किने यस्तो सिनेरियोमा देखिन्छ एनआरएन। गएको हप्ता यसको कारोबार रहेको छ 2,29,912 किता भने आरएसआई तपाईँको 44.52 बिन्दुमा छ र आरएसआईमा हेर्नुहुन्छ भने hidden bullish divergence pattern formation भएको छ। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल दिँदै गर्दा एनआरएन कम्पनी एउटा रिसेन्ट हाई लगायो र 40% डिभिडेन्ड एनाउन्समेन्ट गरिसकेपछि प्राइस एडजस्ट हुँदै 1745 चाहिँ हाई हुन गयो र मैले हेर्ने चार्ट चाहिँ तपाईँको एभ्री टाइम एडजस्ट चार्ट नै हेर्ने गर्छु। र यो चार्ट अनुसार तपाईँको यो एउटा जुन टेस्ट गर्नुपर्ने थियो अथवा रिटेस्ट गर्नुपर्ने जोन रहेको थियो 1202देखि 1388, जुन रेन्जमा एकचोटि योभन्दा अगाडि टेस्ट गर्दै लगभग 1700को एउटा हाई लगाउँदै फेरि रिटेस्ट गर्नलाई चाहिँ आएको देखिन्छ यो स्टक र डोजी क्यान्डल फर्मेसन भएको छ, जुन चाहिँ तपाईँको बायर अथवा सेलर दुवैले नजितेको सिचुएसन देखिन्छ यो रेन्जमा चाहिँ। र यो स्टक अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने अबको हप्ताको लागि 1330 ब्रेक नगरेसम्म चाहिँ तपाईँको बिस्तारै माथि जान सक्यो। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ 1430 ब्रेक गर्नुपर्ने हुन्छ अथवा 1430 भन्दा माथि क्यान्डल क्लोजिङ दिनु पर्यो र टार्गेट तपाईँले लिन सक्नुहुन्छ यो हप्तालाई मोमेन्टम स्ट्रङ भएको खण्डमा 1558देखि 1646 पहिलो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको यही रिसेन्ट हाई 1745लाई लिन सक्नुहुन्छ। यदि 1330लाई ब्रेक गरेर तपाईँको करेक्सन आइदियो यो स्टक भने चाहिँ रिबाईको लागि चाहिँ तपाईँले यो स्टकलाई 1202देखि 1300को रेन्जमा हेर्न सक्नुहुन्छ मेरो साइडबाट। सेकेन्ड कम्पनी रहेको छ एसडिएल, जुन चाहिँ लङ टाइमदेखि साइडवेज छ, धेरै हप्ता अथवा धेरै महिना नै साइडवेज बसे जस्तो देखिन्छ। यसलाई एकचोटि मन्थलीबाट हेरौँ। मन्थलीबाट हेर्नुभयो भने यो स्टक लगभग तपाईँको एक वर्षको टाइम फ्रेममा एउटा रेन्ज नै बनाएर बसेको छ। मन्थली टाइम फ्रेममा त यो स्टक तपाईँको एउटा हाई लगाइसकेपछि कन्टिन्यू हायर हाईकै फर्मेसनमा देखिन्छ, तर लङ टाइमसम्म चाहिँ एकदमै लामो साइडवेज बसेको देखिन्छ, जुन चाहिँ डिस्ट्रिब्युसन अथवा एकुमुलेसन भनेर बुझ्न सकिन्छ। र विकली टाइम फ्रेममा यो स्टक तपाईँको ठिकै देखिन्छ। आरएसआईमा यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल दिएको छैन र लङ टाइम लगभग एक वर्षको पेरिफेरी नै तपाईँको साइडवेज बसेको हुनाले यो स्टक तपाईँले साइडवेज नै बस्ने सम्भावना के हुन्छ त हाई हुन्छ मेरो साइडबाट। र यो जुन रेन्ज बन्यो 1296देखि तपाईँको 1108 यही रेन्जमा छ, यो लगभग 7-8 महिना एउटै रेन्जमा छ। अब यो स्टक तपाईँले स्विङ गर्नको लागि त हुँदै भएन, पोजिसन ट्रेड गर्नको लागि अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले ठिकै देखिन्छ, तर फन्डामेन्टल अवस्था के छ त्यसको लागि म सरी, कुनै पनि कम्पनीको फन्डामेन्टलको बारेमा चाहिँ मलाई नसोधिदिनु होला, टेक्निकलबाट मात्रै डेफिनेसन दिनेछु म चाहिँ। र विकली टाइम फ्रेम अथवा टेक्निकलबाट हेर्दै गर्दा यो स्टक 1103को एउटा लो लगायो र अहिले 1167 छ। अब यो स्टक तपाईँलाई बाई नै गर्नु छ, बाई नै गर्ने हो भने चाहिँ तपाईँले मेरो साइडबाट चाहिँ के देखिन्छ त भन्दा 1103देखि 1130को रेन्जमा रिट्र्याप हुन्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। मोमेन्टम आउनको लागि अथवा पहिलो टार्गेट तपाईँले 1206लाई लिन सक्नुभयो भने सेकेन्ड टार्गेट चाहिँ 1296 रहनेछ र यो लङ टाइम रेन्ज बनेको हुनाले सायद तुरुन्तै मुभ नआउन सक्छ, केही टाइम अझै पनि यो साइडवेज बस्न सक्छ। इनकेस 1296 यसले ब्रेक गरिदियो र तपाईँको यो स्टक माथि जाने जस्तो देखियो भने यो स्टक तपाईँको अर्को टार्गेट लिनेछ 1361देखि 1419 रुपियाँ। र यदि इनकेस 1103 भन्दा बिलो क्लोजिङ दियो भने चाहिँ यो स्टक तपाईँको लगभग मेरो साइडबाट चाहिँ 978देखि 1033सम्म आउन सक्छ। लङ टाइम साइडवेज बसेको छ, लङ टाइम नै लाग्ने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट HDL। अर्को स्टक रहेको छ नयाँ खुलेको न्यू रिसेन्टली लिस्टिङ भएको IPO DHEL Dharamkhola hydro power limited. यो पनि हामी विकलीबाट नै हेर्दैछौँ। यो हप्ता भोल्युम 2,45,524 किता आएको छ। लङ टाइमदेखि घटिरहेको स्टक यो हप्ता चाहिँ रिब्याक भयो जस्तो देखियो, 13.62% बढेको छ। इन्डिकेटर तपाईँको विकली टाइम फ्रेममा बन्दैछ। एकचोटि डेलीबाट हेरौँ यो स्टकलाई, किनकि क्यान्डल कम छ र विकलीबाट हामीले डेलीमा फिल्टराइज गर्दै गर्दा यो स्टक डेलीमा हेर्नुभयो भने एउटा लामो करेक्सन देखिन्थ्यो र त्यो करेक्सन बिस्तारै बढ्ने जस्तो देखियो र गएको हप्ता चाहिँ 5 दिनमा यो स्टक बिस्तारै रिब्याक भयो जस्तो देखिन्छ र नयाँ तपाईँको जति पनि आइपिओ कम्पनीहरू थियो सबै नै गएको हप्ता हिजोको दिनदेखि एक हप्ताको टाइम फ्रेममा चाहिँ तपाईँको प्राय कम्पनी रिब्याक भयो जस्तो देखिन्छ र यसको पनि भोल्युम धेरै आयो। इन्डिकेटर वाइज डे टाइम फ्रेममा ठिक ठिकै देखिन्छ, तर यसलाई हामी विकलीबाट नै हेरौँ, बुझ्न सजिलो हुन्छ। अब विकलीबाट हेर्नुभयो भने आइपिओ लिस्टिङ भइसकेपछि प्राय तपाईँको चाम आउनु नर्मल नै कुरा भयो, किनकि सप्लाई कम आउँछ, सबैजनाले सेल गर्दैनन् र जबसम्म सप्लाई आउँदैन कुनै पनि नयाँ स्टकको प्राइस कहाँसम्म पुग्छ भन्ने कुरा कसैले पनि अनुमान लगाउन सक्दैन। र सप्लाई आइसकेपछि यदि प्लेयरले एक्जिट गरेको छैन, प्लेयर तपाईँको त्यो कम्पनीमा स्टिल छ भने चाहिँ त्यो कम्पनी बढ्न सक्छ। अब प्लेयरले तपाईँको प्रफिट बुक गरिसकेको छ अथवा अथवा सेल गरिसकेको छ भने चाहिँ मोमेन्टम आउन चाहिँ टाइम लाग्न सक्छ। र यो DHEL तपाईँको यहाँ रिसेन्टली हेर्नुभयो भने एउटा रिट्र्याप हुनुपर्ने जोन जुन रहेको छ प्राइस पोइन्ट 546देखि 577को रेन्जमा रिट्र्याप भएको छ। 3 हप्ता अगाडि पनि ट्र्याप भएको थियो भने गएको हप्ता हिजोको दिनदेखि एक हप्तामा पनि तपाईँको यो रिट्र्याप भएको छ र बिस्तारै माथि जाने जस्तो सिनेरियो क्रिएट गरेको छ यसले। अब मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ 681 रुपियाँ 30 पैसा ब्रेक गर्नु पर्यो अथवा टार्गेट नै 681देखि 681 रुपियाँ लिन मिल्यो, किनकि 573बाट ब्याक भएको छ, लगभग 100 रुपियाँको टार्गेट छ। यदि भोलिको दिनमा 681लाई पनि तपाईँको यो स्टकले बिट गरेर माथि जान्छ भने चाहिँ लगभग मेरो साइडबाट चाहिँ यो 730देखि 750सम्म पुग्न सक्छ। तर करेक्सन भ्यालिड हुनको लागि अथवा रिबाई गर्नको लागि चाहिँ यो स्टक यही रेन्जमा नआएसम्म चाहिँ बाई गर्न मिलेन मेरो साइडबाट, लगभग 600को रेन्जमा आउनु पर्यो। डे टाइम फ्रेमबाट तपाईँले के लाउनुहुन्छ भने 620मा आउनु पर्यो। स्टप लस चाहिँ 546 बिलो राखेर लिन सकियो र तपाईँसँग छ भने यही टार्गेटलाई चाहिँ सायद अबको हप्ता अब नेक्स्ट सोमबारदेखि खुल्दै गर्दा चाहिँ यो प्राइस पोइन्टलाई चाहिँ यसले ट्रिगर गर्न सक्छ मेरो साइडबाट। अर्को रह्यो तपाईँको MBL। अब लगभग 4वटा कमर्सियल ब्याङ्क परेको छ। कमर्सियल ब्याङ्क यो 4वटा चाहिँ तपाईँहरूसँग जो जोसँग छ, जसले कमेन्ट गरिदिनु भयो, के बुझिदिनु पर्यो भने तपाईँहरूले यो स्टक जुन कमर्सियल ब्याङ्कमा 17वटा ब्याङ्क छ, 17वटा ब्याङ्कमा चाहिँ कमर्सियल ब्याङ्क कुनै पनि ट्रेड गर्ने हिसाब स्विङ ट्रेड नेचुरल्ली तपाईँको मार्केट अप एन्ड डाउन गर्ने बेलामा तपाईँले किनेर 2-4 दिनमा प्रफिट बनाउँछु अथवा 2-4 दिनमा प्रफिट बुक गरेर निस्किन्छु भन्ने सिनेरियो अथवा तपाईँको मेन्टालिटी छ भने यो कुरालाई चाहिँ दिमागबाट निकालिदिनुहोस्। यो स्टक चाहिँ तपाईँले पोजिसन ट्रेड अथवा लङ टाइम इन्भेस्टमेन्ट जबसम्म मार्केटमा माहौल बन्दैन तबसम्म चाहिँ तपाईँले होल्ड गर्ने क्यापेसिटी छ भने मात्रै काम लाग्यो, होइन भने चाहिँ फलानुले भनेको यो स्टक यहाँ पुग्छ अरे, यहाँ पुर्याउँछ अरे भन्नुहुन्छ भने चाहिँ कमर्सियल ब्याङ्कमा हत्तपत्तै नछिन्नुहोस्। र 3200को बुलबाट जब तपाईँको मार्केट बिस्तारै करेक्सन आयो र करेक्सन आउँदै गर्दा each and every commercial bank तपाईँको 3200को बुल लाग्दै गर्दा प्राइस डबलसम्म पुगेको छ, कुनै ट्रिपलसम्म पनि भएको छ र त्यसपछि कमर्सियल ब्याङ्कमा त्यस्तो चाम देखिएन। बजारमा गए गुज्रेका कम्पनी फन्डामेन्टल्ली एकदमै विक र तपाईँको कम्पनीको अवस्था एकदमै नाजुक मात्र चलेको देखियो, त्यसैले कमर्सियल ब्याङ्क चलेन। तर सधैँ त्यही सिनेरियो कपी रहँदैन पनि, मार्केट हो, मोमेन्टम तपाईँको बिस्तारै चेन्ज हुन्छ, स्टक सेलेक्सन बिस्तारै चेन्ज हुन्छ र कमर्सियल ब्याङ्क पनि सायद मोमेन्टम आउन सक्छ। अघि नै भने कमर्सियल ब्याङ्कमा जबसम्म माहौल बन्दैन, जबसम्म बजारमा तपाईँको सिनेरियो क्रिएट हुँदैन, फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हेर्नुपर्छ, तबसम्म चाहिँ कमर्सियल ब्याङ्कमा मोमेन्टम नआउन सक्छ। तपाईँको होल्डिङ क्यापेसिटी छैन भने कृपया बाई नगर्नुहोस्। होल्डिङ क्यापेसिटी छ भने सेफली प्ले गर्नको लागि चाहिँ बेस्ट हुनसक्छ कमर्सियल ब्याङ्क सबै।
र यो पटक चाहिँ चारवटा परेको छ। मैले यहाँ भर्खर भने जस्तै चारवटामा सरसर्ती बुझाइदिनेछु। एमबिएल माछापुच्छ्रे ब्याङ्क हेर्नुभयो भने तपाईँको ठिकै छ, नराम्रो देखिँदैन। विकली टाइम फ्रेमबाट बिस्तारै एउटा लो लगभग 200को प्राइस रेन्जमा लगाइसकेपछि 280को हाई लगाउँदै अहिले करेक्सन फेजमा छ अथवा साइडवेज फेजमा छ, जुन चाहिँ तपाईँको डिस्ट्रिब्युसन अथवा तपाईँको एकुमुलेसन भनेर पनि बुझ्न सकिन्छ। र यो एमबिएल सरी करेक्सन आइदियो भने तपाईँले 230-35को रेन्जमा अथवा अझै तल 218देखि 237को रेन्जमा रिट्र्याप हुन आउँछ भने पार्सेल्ली बाई गर्नुहोला। मोमेन्टम स्ट्रङ हुनको लागि यसले 262को हाई निकाल्नु पर्यो। टार्गेट पहिलो 284देखि तपाईँले लगभग 284देखि 290लाई लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 300देखि 315लाई लिन मिल्यो एमबिएल। विकलीमा यो 60 क्रस गर्न खोजिरहेको छ। आरएसआई 59.14 59.14 बिन्दुमा छ र कमर्सियल ब्याङ्क अघि नै भने जस्तै बिस्तारै मोमेन्टम आउने सम्भावना छ। छ भने तपाईँ वेट गर्नुहोस्, छैन तपाईँलाई बाई गर्नु छ भने 237देखि बिलो 218को प्राइस रेन्जमा अथवा अझै लो प्राइसमा आउँछ भने पनि बिस्तारै पार्सेल्ली इन्ट्री गर्दै जानुहोस्। पर्सेन्टेज वाइज 10, 20, 30 कति पर्सेन्ट बाई गर्ने तपाईँ बिस्तारै बाई गर्दै जानुहोस् र जब टार्गेट ट्रिगर हुन्छ अथवा टार्गेट मिट हुन्छ बिस्तारै पार्सेल्ली 10, 20, 30% गर्दै प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला। र कमर्सियल ब्याङ्कमा एमबिएल पछि अर्को रहेको छ NIMB, Nepal investment mega bank. यसको पनि फन्डामेन्टल अवस्था एकदम विक छ जस्तो लाग्छ। फन्डामेन्टलको लागि मैले अघि नै भनिसकेँ, सरी, फन्डामेन्टल अवस्था तपाईँले नै केलाउनु होला। र यो प्राइस पोइन्टमा हेर्दाखेरि यो ब्याङ्क बाई नै गर्न मिल्ने जस्तो देखिन्छ र यो ब्याङ्क मर्ज हुँदै गर्दा प्राइस तपाईँको धेरै ड्रप भयो र करेक्सन आउँछ अझै 184 भन्दा पनि बिलो जान्छ भने पनि तपाईँले बिस्तारै एभरेजिङ अथवा रिबाईको लागि चाहिँ हेर्न सकियो। र यो यदि तल आइदियो भने 150देखि 176को रेन्जमा आइदियो भने अझ राम्रो, त्यहाँ पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँले 225देखि 235लाई मात्र लिनुहोला। र यो विकली टाइम फ्रेममा हेरे पनि अबको हप्ता नै गएर ट्याक्क मिट हुने अथवा ट्याक्क तलको प्राइसमा आउने नहुन सक्छ। अघि नै भने लङ टाइम फ्रेम दिन सक्नुहुन्छ भने मात्रै कमर्सियल ब्याङ्क हेर्नुहोला। र तपाईँको पोर्टफोलियोमा यहाँ मैले भनेको चारवटा ब्याङ्कमध्ये कुनै परेको छ भने कृपया धैर्य धारणा गर्दै बिस्तारै अगाडि बढ्नुहोला। अर्को कम्पनी रहेको छ एनएमबी। एनएमबी ब्याङ्क पनि लङ टाइम साइडवेज बसेको छ। आजको भिडियोमा एसडिएल जस्तै यसलाई पनि एकचोटि मन्थलीबाटै हेरौँ हामी कति टाइम फ्रेम साइडवेज बसेको छ। अब मन्थली टाइम फ्रेमबाट हेर्नुभयो भने अनबिलिभेबल टाइम यो चाहिँ एकदमै लामो समयसम्म साइडवेज बसेको देखिन्छ, लगभग 21 महिना, झन्डै झन्डै 2 वर्षको टाइम फ्रेम यो एउटै रेन्जमा रिट्र्याप भयो। अघि नै भने मैले ब्याङ्क हो, मोमेन्टम स्ट्रङ नभएसम्म तपाईँको रेन्ज बनाउँदै गर्छ अथवा साइडवेज बस्छ। वेट गर्ने क्यापासिटी छ भने मात्रै काम लाग्यो, होइन भने बाईतर्फ नहेर्नु होला। भन्दै गर्दा एनएमबी ब्याङ्क लो प्राइस तपाईँको 214, हाई प्राइस तपाईँको 285को रेन्जलाई 21 महिनादेखि क्यारी गरेको छ। अब पनि यही सिनेरियो हो, यो सिनेरियो तुरुन्त ब्रेक हुनेवाला देखिँदैन। 214 बिलो आउँछ भने पनि बाई हेर्न सकियो अथवा अहिलेको प्राइस पोइन्टबाट 214को रेन्जतिर आउँछ भने पनि बाई गर्न सकियो। टार्गेट चाहिँ 285लाई मात्रै लिनुहोला एनएमबी। अर्को रहेको छ Siddhartha bank limited. Siddhartha bank limited चाहिँ अलिकति राम्रो देखियो किनकि यो लङ टाइमदेखि हायर हाईको फर्मेसनमा देखिन्छ। आरएसआई पनि तपाईँको पोजिटिभ छ, 61.76 बिन्दुमा छ र क्यान्डल तपाईँको डेमा हेर्नुभयो भने एकदम जिगज्याग, अलिकति क्लियर नभए जस्तो देखिन्छ, तर विकलीमा क्लियर कट छ, राम्रो छ। 368को रेन्जमा तपाईँको रिट्र्याप हुन आइसकेको छ, डबल मेडिकेसन भइसकेको छ र टार्गेट चाहिँ तपाईँले यही रिसेन्ट हाईलाई लिन सक्नुहुन्छ। पहिलो टार्गेट 424 र यो स्टक प्राइस एडजस्ट पछि सायद अल टाइम हाई हो कि जस्तो लागेको थियो, होइन रहेछ। अल टाइम हाई चाहिँ तपाईँको 448 छ। अहिलेको प्राइस पोइन्टमा पनि बाई गर्न सकियो, तपाईँले वेट गर्न सक्नुहुन्छ भने अथवा तपाईँलाई रिस्क लिन मन छ भने। तर यो रिट्र्याप हुँदै तपाईँको यो स्टक 385 बिलो 360को रेन्जमा आइदियो भने रिबाईको लागि हेर्न सकियो। टार्गेट पहिलो 425, सेकेन्ड टार्गेट 448 रहनेछ मेरो साइडबाट। अर्को कम्पनी रहेको छ Bandipur cable car and tourism limited. Weekly time फ्रेमबाट हेर्दै गर्दा यसमा त्यस्तो धेरै क्यान्डल छैन, आरएसआई बन्दैछ विकलीमा। यसलाई पनि एकचोटि डेबाट हेरौँ क्यान्डल कम भएको तुलनामा। र बन्दीपुर पनि तपाईँको नयाँ आइपिओ बिस्तारो तपाईँको भोल्युम त्यतिखेर थिएन र एउटा प्राइस पोइन्टबाट ट्रिगर गर्दै 1233को हाई लगाउन सफल भयो र त्यसपछि कन्टिन्यू करेक्सन आउँदै गर्दा लगभग 3 हप्ता जति साइडवेज बस्दै यो हप्ता चाहिँ अलिकति पर्फर्मेन्स गर्न खोजे जस्तो देखिन्छ डे टाइम फ्रेममा प्लस विकली टाइम फ्रेममा पनि। विकली टाइम फ्रेममा हेर्नुभयो भने गएको हप्ता लगभग 67 रुपियाँ प्राइस बढेको छ, 8.27% र 4 हप्ता एउटै रेन्जमा रिट्र्याप भएको छ। यदि यो बन्दीपुर कम्पनी करेक्सन आउँछ भने यो प्राइस पोइन्टमा ट्र्याप हुनुपर्ने थियो 720देखि 765, जुन ट्र्याप भएको छैन, सायद कुनै दिन आउन सक्छ, अहिले तुरुन्तै नआए पनि। र लगभग तपाईँको 4 हप्ता साइडवेज बस्दै गर्दा 4 हप्ताको प्राइस रेन्जलाई चाहिँ ब्रेकआउट दिएर माथि क्लोजिङ दिन सकेन, 5 रुपियाँले गर्दाखेरि तल नै क्लोजिङ भएको छ। 790देखि 880को रेन्ज बनाएको छ र 4 हप्ता एकुमुलेसन हुँदै गर्दा यो स्टक सायद अबको हप्ता पर्फर्म गर्न सक्छ अथवा बढ्न सक्छ माथि। टार्गेट तपाईँले 950देखि 1000लाई लिनुहोला पहिलो टार्गेट। र यदि बन्दीपुर करेक्सन आउँछ भने चाहिँ राम्रो बाइङ चाहिँ 720देखि 765मा हुनसक्छ, तर 720 बिलो तपाईँले के गर्नु पर्यो, स्टप लस गर्नु पर्यो। छ भने वेट गर्नुहोस्। अहिलेको प्राइस पोइन्टमा पनि नराम्रो देखिँदैन, 4 हप्ता एउटै रेन्जमा रिट्र्याप हुँदै गर्दा सायद बिस्तारै अगाडि बढ्ने सम्भावना प्रबल देखियो। अर्को कम्पनी रहेको छ GVL green ventures limited. यो पनि लङ टाइम साइडवेज बसेको देखिन्छ, इन्डिकेटर वाइज त्यस्तो राम्रो पोजिटिभ देखिँदैन र यसलाई एकचोटि मन्थलीबाट हेर्न चाहेँ मैले। मन्थलीबाट हेर्नुहुन्छ भने यसले पनि एउटा हाई लगाइसकेपछि कन्टिन्यू साइडवेज अथवा घट्ने नै ट्रेन्डलाई चाहिँ कपी गरे जस्तो देखिन्छ। र GVL अहिले मेरो साइडबाट हेर्दै गर्दा चाहिँ कस्तो खालको फर्मेसनमा छ भने यो स्टक लगभग तपाईँको 466को लो ब्रेक नगरेसम्म अझै माथि जान सक्यो। यदि 466को लो ब्रेक गर्छ भने चाहिँ तपाईँको 424सम्म आउन सक्छ। अहिलेको प्राइस रेन्जमा पनि यो लगभग 4-5 हप्ता साइडवेज बसेको देखिन्छ। पहिलो टार्गेट तपाईँले 530 रुपियाँलाई लिन मिल्यो भने सेकेन्ड टार्गेट तपाईँले 560देखि 600को रेन्जलाई लिन सक्नुहुन्छ। तर यो चाहिँ अलिकति साइडवेज नै देखिन्छ र कन्टिन्यू डाउन ट्रेन्डकै जस्तो प्याटर्नमा देखिन्छ, त्यसैले पर्ख र हेरको अवस्थामा देखियो। यो स्टक भोल्युम पनि बिस्तारै एकदमै ड्राई छ। 466 आसपास आउँछ भने तपाईँले अलिकति नजिकै स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। यो स्टक छ भने चाहिँ वेट गर्नुहोस्, टार्गेट सायद फुलफिल हुनसक्छ। अर्को रह्यो Sonapur SONA, Sonapur minerals and oil limited. यो पनि लङ टाइम साइडवेज बसेको छ। सायद यो कम्पनीको अब केही टाइमपछि लकिङ खुल्दैछ जस्तो लाग्छ मलाई। र लङ टाइम साइडवेज बस्दै गर्दा यो स्टक पनि तपाईँको 4-5 हप्तादेखि एउटै प्राइस रेन्जमा रिट्र्याप भयो जस्तो देखिन्छ। पहिलो टार्गेट तपाईँले 510लाई लिन सक्नुभयो अथवा 500देखि 510। र यदि करेक्सन आउँछ लगभग 400को रेन्जमा आउँछ, 400देखि 420को रेन्जमा भने 400 बिलो स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। छ भने पहिलो टार्गेट चाहिँ तपाईँले 500देखि 510लाई लिनुहोला। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 540देखि 550लाई लिन सक्नुहुन्छ सोना। र अर्को कम्पनी रहेको छ अपी पावर कम्पनी लिमिटेड। लङ टाइमदेखि यो पनि राम्रो मोमेन्टम दिएको छ र नेप्से करेक्सन आउँदा पनि यो कम्पनी त्यस्तो भोल्युमका साथ तल झरेन। गएको हप्ता भोल्युम यसको पनि राम्रै कारोबार भएको देखियो, 13,89,000। प्राइस तपाईँको एकदमै 1-2 रुपियाँ गरेर बढ्दै गर्छ। आरएसआई पनि एकदमै पोजिटिभ छ, 60 क्रस छ, 68.52 बिन्दुमा देखिन्छ भने म्याक्डीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ। सेल पछि बाई बन्न लाग्छ, एकदम स्ट्रङ बाई देखिन्छ यो स्टकमा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले एडजस्टमेन्ट गरेको प्राइसलाई अथवा एडजस्टेड चार्टको चाहिँ अल टाइम हाई ब्रेक गरिसकेको छ। इनकेस यो स्टक करेक्सन आउँछ भने तपाईँले 340देखि 320को रेन्जमा बाई गर्न सक्नुहुन्छ। पहिलो टार्गेट चाहिँ यही अस्तिको हाई 368लाई लिन मिल्यो भने यो प्राइस रेन्जलाई यसले अबको हप्ता ब्रेक गर्यो अथवा त्यो प्राइसभन्दा माथि तपाईँको क्लोजिङ दिने यस्तो सिनेरियो बनायो भने चाहिँ फिबोनाचीबाट चाहिँ हामीले हेर्दै गर्दा टार्गेट कति हुन्छ, सेकेन्ड 400 रुपियाँ, थर्ड टार्गेट 445सम्म जाने देखिन्छ। अपी पावरलाई चाहिँ एकदम विशेष वाच गर्नुहोला। अल टाइम हाई ब्रेक गरिसकेको छ, मन्थली विकली डेली सबै टाइम फ्रेममा राम्रो देखिन्छ यो स्टक। अर्को रहेको छ PPCL, Panchthar power company limited. Long टाइमदेखि यो पनि तपाईँको साइडवेज नै देखिन्छ र कन्टिन्यू एउटा हाई लगाइसकेपछि करेक्सन फेजमा छ र करेक्सन चाहिँ तपाईँको सकिएको छैन कि जस्तो सिनेरियो बनाएको छ यो स्टकले, जुन चाहिँ 420देखि 465 पहिलो टार्गेट। यदि यो स्टक करेक्सन आउँछ भने चाहिँ 340को रेन्जसम्म आइदिए राम्रो। इन्डिकेटर वाइज यो त्यस्तो राम्रो देखिँदैन, भोल्युम चाहिँ एकदमै ड्राई भइसकेको छ। अहिले यसलाई यो स्टक चाहिँ यही प्राइस पोइन्टमा आउन सक्छ भनेर एक्सपेक्ट गर्न सकिन्छ। र आजको टेक्निकल एनालाइसिसमा लास्ट कम्पनी रहेको छ सानवी इनर्जी लिमिटेड। यो पनि रिसेन्टली खुलेको आइपिओ र विकली टाइम फ्रेमबाट यो स्टक पनि तपाईँको ठिकै छ। लगभग बन्दीपुर जस्तै 4 हप्ता रिट्र्याप हुँदै यो पनि बढ्न खोजे जस्तो देखिन्छ। र यो स्टक तपाईँको यदि करेक्सन आएको भए चाहिँ लगभग तपाईँको 600को रेन्जमा आउनुपर्ने थियो, तर आएन। नआएसँगै तपाईँको कुनै दिन आउन सक्छ भनेर चाहिँ तपाईँले माइन्ड मेकअप गर्न सक्नुभयो। र 600भन्दा माथिको एउटा सरी 600भन्दा माथिको एउटा प्राइस चाहिँ 620देखि 650मा पनि रिट्र्याप हुन सक्थ्यो, तर भएन। नभएसँगै 4 हप्ताको जुन साइडवेज थियो त्यो रेन्जलाई चाहिँ यसले के गर्यो, ब्रेक गर्यो।
660 बिलो जान्छ भने तपाईँले त्योभन्दा तल प्राइस पोइन्टमा कुर्न सक्नुभयो अथवा 720को रेन्जलाई यसले ब्रेकआउट गरेको छ र अबको हप्ता नेप्सेले पर्फर्म गर्यो र बिस्तारै बढ्ने जस्तो सिनेरी देखियो र जुन नयाँ स्टकमा चाम देखिएको छ, यदि बढ्छ भने 776देखि 816को प्राइस रेन्जसम्म पुग्न सक्छ र तपाईँ बाईको लागि खोज्दै हुनुहुन्छ भने 660को आसपास आइसकेपछि बाई हेर्न सकियो र अथवा अझै तल जान्छ भने लगभग 600को रेन्जमा पनि आउन सक्यो, तर टाइम फ्रेम बिस्तारै आउन सक्छ। त्यतिखेरको प्राइस रेन्जमा, सरी, त्यतिखेरको प्राइस रेन्जमा चाहिँ बाईको लागि हेर्नुहोला। र आशा गरौँ तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो, मेरो टेक्निकल एनालाइसिसले तपाईँलाई केही मद्दत गर्छ भन्ने आशा गर्दै आजको एसक्युएनए क्वेसन तपाईँको एन्सर मेरोबाट बिदा हुन चाहन्छु। युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गरिदिनु होला भन्दै आजको क्युएनएबाट बिदा हुन चाहेँ र नेक्स्ट शनिबार तपाईँहरूले नै कमेन्ट गर्नुभएको कम्पनी लिएर आउनेछु। हस्त, धन्यवाद,